आज फास्ट ट्र्याकका विरुद्ध खोकना बुङ्गमति बचाओ अभियान अन्तर्गत यस नेपाः मण्दला फिबख्यमा विरोध कार्यक्रम भइरहेको छ र र्यालीमा उपत्यकाका सोनिगका नागरिकहरू सडकमा उत्रिन बाध्य भएको छ। जनताको लोकतन्त्र, जनताको गणतन्त्र अनि जनताकै प्रतिनिधिमा पनि यो देशमा किन निरङ्कुशता छाउँदैछ, किन बलमिच्याइ बढिरहेको छ, किन जनताको भावनालाई यो सत्ताले बुझ्दैन, यो के हो, कसको निर्देशनमा भइरहेको छ? किन नेपालमा नेपालीलाई नै विस्थापित गरेर नेपाललाई बिगारिँदैछ? नेपालका सम्पदा, नेपालका ऐतिहासिक धरोहरहरू र नेपालको पहिचान नै मेटाएर नेपालमा कुन किसिमको विकास, कुन किसिमको प्रगति अनि कुन किसिमको उन्नति खोज्दैछ? हुन त संसार चन्द्रलोक मङ्गललोकमा पुगिसके, तर हाम्रा विदेशी साथीहरू किन नेपाललाई नै खोजिरहेको छ, नेपाललाई नै खान खोजिरहेको छ? कहिले सीमा मिचाई, कहिले औद्योगिक क्रान्ति, त कहिले एमसिसी। नेपाललाई प्रलोभनबाट पार्न नसकेपछि यो मिचाई किन गणतन्त्रमा रोक्नु पर्यो? गणतन्त्रमा यस्तो मिचाई अन्त्य हुनु पर्यो। यसरी जनतालाई सडकमा उत्रिन बाध्य पार्ने खड्ग प्रसाद ओलीको सरकारलाई लोकतान्त्रिक मान्न सकिन्छ? गणतन्त्र मान्न सकिन्छ? के लोकतन्त्र गणतन्त्रमा यस्तै हुन्छ? यही हो सङ्घीयताको विकास? सबै नेपालीले सोच्न जरुरी छ, सबै नेपालीले बुझ्न जरुरी छ। धन्यवाद। नेपाली सेना जनतामाथि कति उम्रिँदै, कति तर्सिँदै, कति जोसिँदै हेर्नुहोस्। लोकतन्त्र गणतन्त्रमा लट्ठी बोकेर, बन्दुक बोकेर जनता तर्साउने खेल कहिलेसम्म? कुन चाहिँ लोकतन्त्रमा आउँछ यस्तो? यो बन्दुक किन, यो लट्ठी किन लोकतन्त्र गणतन्त्रमा?